ओहो महारानी भाउजू के हो, हेर्न घाँस काटेर नि थपक्क बसिरहेको।
मजाले हो त नि, रिल्याक्स छ नि। दाइ खाइहाले, दाइलाई कप्लक्क खाइहाले, यहाँ मजाले घाँस काटे झैँ अरे बसेका छन् नि। नाटक बेसी होइन?
अब दाइ साई छैनन्, भएको सम्पत्ति जति यसको र मेरो नाममा गरिदिइहाल्नु भयो हाम्रो बुवा आमाले। किन बसिराखे तपाईँ यो घरमा फेरि यो घाँस काटी काटी यहाँ पोते पनि लाएर किन लगाइरहनु?
पोते हेर्न त्यहाँ पोते लाउने, चुरा लाउने, टिको लाउने, कसको लागि लायो यो सबै कुरा?
मेरो बुढाले म मरेर गए पनि सिन्दुर पोते कहिले नफाले भन्नुभएको छ।
अब दाइले भने भनेर तपाईँ लगाइरहने।
लाउँछु म त मेरो बुढालाई, मेरो बुढाको सम्झनामा म त मेरो बुढाले दिएको फाल्दा नि फाल्दिनँ।
नाटक बेसी हो त नि।
तपाईँहरूले
ल ल ठिक छ ठिक छ।
अब माइत जाने लाउने, माइत गएर बसेर लाएर बस्ने।
अँ
अब यहाँ बस्न पर्दैन, घाँस सास बोक।
किन जाने हो र माइत?
यो कति दुःख हुन्छ ल्याउनु डोको नामलाई हामी नै काट्छौँ घाँस, अब जानु पर्दैन, तपाईँले दुःख गर्नु पर्दैन, हामी गर्छौँ दुःख अब।
म किन जाने हो र माइत?
अनि तपाईँको नाममा यहाँ अब केही पनि छैन, के हेरेर बस्नुहुन्छ, कसलाई हेरेर बस्नुहुन्छ? दाइ पनि हुनुहुन्न।
खै चिटिक्क परेर लोग्ने मर्या छ अरे, चिटिक्क परेर बसेको छ अझै।
दाइले मर्ने बेला, दाइले मर्ने बेला अनि के गर्ने त? सिन्दुर पोते नलाउँदा पनि बिधुई भनेर अर्काले आँखा लाउँछ?
ए लाएपछि चाहिँ कसैले केही आँखा लाउँदैन हो?
लाउँदैन त। कतै अब यता चिनजान गराले पो मान्छे मर्या, यसको बुढा मर्या भन्ने थाहा हुन्छ त। सहर बजारमा त भन्दैन नि, नत्र त उह बिधुई रहेछ भनेर मान्छेहरू कस्तो खेदो गर्छन्।
ए सम्झा,
दाइ बितेर यताउता काम देखाएर र सम्पत्ति सुन सुन सम्पत्ति कप्लक्क खाम्ला भन्ने थियो होला।
दाइ बितेको पनि 1-1.5 वर्ष भइसक्यो होला।
केही गरे पनि पाउँदिनौ भाउजू, केही गरे पनि पाउँदिनौ, कुरुक्क माइत गर।
तिमी यहाँ घोडा टेकेर बसे पनि केही हुनेवाला छैन भाउजू, बरु लागे हुन्छ आफ्नो बाटो।
मलाई यस्तो डबल बदल कुरा नगर्नु है। मेरा गाई भोकाएको छन्, घाँस काट्न आएको म
पर्दैन पर्दैन, यो नामलाई बोक्नु पर्दैन, हामी लान्छौँ, छोड्नु जानु, यो
छोड यो हँसिया पनि यता
दिन्न के म।
पर्दैन पर्दैन पर्दैन। अब गाई साई हामीले सबै बेचिसक्यौँ, यो घाँस सास लानु पर्दैन अब, यो पर्दैन अब, यो घाँस फाल्दै डोको सोको उता।
मैले बल्ल बल्ल यस्तो घाममा घाँस काटेको, किन यस्तो गर्नुहुन्छ के?
गाई साई बेचिसक्यौँ अब हामीले, छोडिदे,
ए छोड्दे। हो त नि, बेकार घाँस काटेको छ, भएको सम्पत्ति नि अलिअलि खाम्ला भन्ने भयो होला।
फाल्दै यो नामलाई पनि। अँ
दाइ बितिसकेपछि तिमीले कप्लक्क खान्छु भन्ठाने होला, दिन्छौँ हामीले सजिलैसित सम्पत्ति।
किन यस्तो गर्नुहुन्छ के? घरमा म गाई भोकाइसक्यो।
गाई छैन के, फालिदिइसक्यौँ हामीले, बेचिसक्यौँ, यो फाल्दैन है उता डोको सोको।
छैन, हामीले बेचिसक्यौँ। खोइ यो हँसिया ससिया उता फालिदेऊ।
गाई बेचिसक्यौँ हामीले, अब कसको गाई हेरेर बस्ने, लागे हुन्छ आफ्नो बाटो।
मैले के गरेको छु र मलाई यस्तो,
अब गाई होइन, बाई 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 होइन भन्न भन्।
अँ नि गाई नछ है, अब लागे हुन्छ बाटो बाई बाई गर्दै।
मैले के गरेको छु र मलाई यस्तो गर्नुहुन्छ के?
तपाईँले गर्नु त केही गरे होइन भाउजू, के गर्ने है, बाध्यता हाम्रो।
दा बाध्यता
अब बाबुआमाले सम्पत्ति हामीलाई बनाइदिइहाले
बनाइदिइहाल्यो है। खोइ यहाँ रोइ कराई गरेर पनि अलि लिन्छु भन्ने भयो होला।
होला।
दाईको टोकुवाले टोकिसक्यौ।
टोक्यौ ए ए तिर नहाल्नु भनेको गाई साई फाल्दै
ल कति नप्यो, हामीले
छोड्नु के मलाई किन
बेचिसक्यौँ हामीले, बेचिसक्यौँ गाई बेचिसक्यौँ, फाल्दै।
गाई बेचिसक्यौँ हामीले। हो त नि, कतिचोटि ल्यायो यो डोको पनि।
यसो यस्तो गुड्डु घाँस काट्नै रहर छ नि, जानु आफ्नो उतातिर गएर काट्नु, माइत गएर काट्नु छ त तपाईँको माइतीमा गाई कति धेरै
अति नै माइत गयो भइहाल्यो त। भैँसी छन् अझै त्यहाँ, त्यहीँ गएर काटेर पाल्नु नि। गाई भैँसी के के पाल्न मन लाउँछ होइन?
हो त,
मैले के बिगार्दैछु के तपाईँहरूको?
केही बिगारेको छैन।
दाइ पनि मरेर गयो, यस्तो गराउनुहुन्छ।
रोकी फेरि नाटक गरेकी फेरि धेरै
कति अभागी रहेछु म त।
रोएपछि यहीँ बस्न पाउँछु भनेर होला।
बुढा पनि मरेर गयो, नन्दहरू भएका पनि यस्तो गराउने, मैले के बिगार्दैछु तपाईँहरूको?
बिगार्ने नबिगार्ने होइन, घर गएपछि फेरि यहाँ नन्दा कुरा यति धेरै गरौँला र अनि ससुराको मन जितौँला भनेर होला होइन?
अँ म भनेर होला यहाँ रोको गए हुन्छ, घर चाहिँ लाग्नु पर्दैन, बुवालाई कुरा लाउँला भनेर।
हो त नि, यस्ता कुकुरको मुख त हामीले झराउन पनि जानेका छौँ होइन?
त्यही त भने त सुन्नु पर्यो नि भनेको हामीले भनेको।
भन्न कान्छी अलि धेरै बोल।
मेरो छोराछोरी छन्, म छोराछोरीको मुख हेरेर बस्नुपर्छ।
ए छोराछोरी पनि लिएर जाऊ के उतै माइततिर।
मेरा छोराछोरी माइतबाट ल्याएको हो र यहीँ अंश खान्छन्, बस्छन्, यहीँ हुर्किन्छन्।
अंश त खाए है, दुइटीले कपलाक्कै पारिहाले
हो त, त्यही खान्छु र छोराछोरीलाई नि राख्छु, यताउता गर्छु र अनि भएका अलिकति पनि माइततिर बोकेर जान्छु भन्ने यस्तो घाँस काटेर र सास ससुराको मन जित्छु भनेर होला।
भनेर होला,
हुँदैन खाँदासँग बेकारको। रोकी हेर्नु न, रोकी फेरि
रोएर हाम्रो मन पलाउँछ भनेर होला।
हाम्रो मन पलाउँदैन।
दाइ हुँदाखेरि त केही भन्नुहुन्थेन त।
हाम्रो दाइ हुँदा त हामीले के बोल्न मिल्थ्यो र?
अहिले तपाईँहरूलाई लाज हुँदैन एउटा?
दाइ हुँदाखेरि तैँले हामीलाई कस्तो व्यवहार गरेको थिइस् बुझिसेस्? त्यही दिन हो आज फर्केको, रिटर्न आउँछ क्या, रिटर्न आउँछ।
फर्केर आउँछ क्या, फर्केर
जस्तो गर्यो कर्म त्यस्तै फल पाउने हो, बुझिस्? दाइको आड लागेर हामीलाई भात खान नदिने, हामीलाई हो कि भने त घरमा पसाउन, बासी भात पनि 3 दिनपछि दिने, भात लगाएर लुकाउने, तिम्रा बहिनीहरू सबै खाइदिन्छन् सक्दिन्छन् भनेर हामी पनि त्यही घरमा थियौँ
बासी भात दिने भन्न, बासी भात।
पहिला दाइ हुँदा किन भन्नु भएन त? अहिले दाइ बितेर गएपछि भएका नभएका कुराहरू जुराएर यस्तो गराउने।
भनेको। त्यति बेला तैँले सुनाइस् के नभएका नभएका कुरा उल्टो र पाल्टो गरेर।
दाइलाई उल्टो र पाल्टो बोलिदिएपछि कहाँ कहाँ जान्छन् अरे, छडेउली अरे, के के रे के के रे बोले बोले होइन, हामीलाई दिन आउँदो रहेछ नि त, पालो आउँदो रहेछ नि त।
अँ नचाहिने नचाहिने अँ दिन आउँदो रहेछ हो, त्यही भएर हामीलाई पनि पहिला राम्रो गरेको भए आज यो दिन देख्नु पर्थेन।
दाइ नभएर
पर्दैन थियो।
हामीलाई कस्तो गर्नुभएको थियो महारानी?
दाइ नभएर हेरेर बोलेको, मैले त्यस्तो केही गरेको थिइनँ।
कलेज जाँदा नि को कोसँग गए अरे होइन, दाइसँग
गए रे तिम्रा बहिनी हो डुले खाना रे, उता घुमे खाना रे, केटाहरूसँग खाना रे, भएको जति भ्याए रे, आमालाई फकाएर सबै खाना लाए रे।
रिल्याक्स गरेका छन् अरे। आमामामा
थाहा भयो बल्ल कस्तो हुँदो रहेछ।
पालो पैँचो त यसरी तिरिन्छ बल्ल।
नन्द आमाजुलाई रुवाएको दिन त भोलिपल्ट आफू पनि रुनुपर्छ भन्ने सोच्नुपर्छ क्या पहिल्यै। कसरी रुवाएको थियो हामीलाई? हामीलाई होइन भन् त भाइ,
हो बल्ल अहिले गोहीका आँसु
मेरो आँसु लाग्छ, मेरो आँसु।
हाम्रो आँसु तिमीलाई लाग्छ। अब हामी धुरु धुरु रोएको दिन आज आउँदैछ भर्खर, अब
दाइ नभएर
देखेछन् बल्ल
मेरो छोराछोरीको
देखिँदैछ।
फर्क्यो नि दिन।
सराप लाग्छ।
ए सराप ती छोराछोरीले हामीलाई केही गरेको छैन, हामीले गर्नु पनि परेको छैन, गरेको तिमीले हो। हामीलाई तिमीले कस्तो व्यवहार गरेको थियौ त्यही सराप आज तिमीलाई लाग्दैछ।
हाम्रो सराप तिमीलाई ला, तिमीलाई
चर्खा घुम्छ के फन फनी घुम्ने हो यसरी, जस्तो व्यवहार गर्यो त्यस्तै पाइन्छ आफूले पनि।
घाँस लिएर घर जान्छु।
ए घाँस, के को घाँस
बल्ल बल्ल कति घाममा
फाल्दैन उता उता
छोड्दे, फाल्दे घाँस, के को घाँस यहाँ
काटेको घाँस।
फाल्दै त घाँस
घाँस छोड्दे। हामीलाई कस्तो गरेको थियो, हामीलाई भात नखाई नखाई 2-3 दिन हामी भात नखाई नखाई यस्तै गरेर घाँस काटेर लिएर आउँदाखेरि हाम्रो घाँस यति बोकेर आइसक्यो भने कसो गर्ने?
भातको थालको भात घाँसमाथि फाल्दै होइन, देखाएको छैनौँ हामीले त्यो दिनहरू।
फाल्दै होइन, हामीले भोगेको होइन त्यो दिन, कस्तो गर्थ्यौ हामीलाई
भाउजू भएर अरे नन्दलाई जब सासू घरमा आउँदैनन् के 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 आफ्नो पहिला त कुरा लाउनु त ती दिन बिर्स्यौ भाउजू राम्रोसँग आयो नि दिन अहिले त।
नन्दलाई। राम्रो बिर्सिएछन् दिन। त्यही भएर दुखीको पनि एक दिन दिन आउँछ भनेको यही हो। हामीलाई तिमीले जस्तो व्यवहार गरेको थियौ त्यही आज फर्केर आउँदैछ तिम्रो जिन्दगीमा।
ऊ बेला त खुब मुख चर्का चर्की हुन्थ्यो त।
दाइको आड पाएर नि हामीलाई त बोलो चुइक्क, हामी त डरले थुर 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 हुन्थ्यौ तर म हो कि नै भन् त।
हो
दाइ पनि यिनीहरूले नै मारे जस्तो छ।
ल हेर त यता यता न्याक्दैन घाँटी साटी आफ्नो दाइलाई त नि हो त नि सम्पत्तिको लागि चोथाले हो त नि।
ल हेर त भाइ, ओए आफैले माऱ्यो होला क्या दाइलाई, अनि हामीलाई पो भनिदियो रहेछ। के थाहा?
दाइ मारेर बदल
यसरी यसरी खाइ नभए यस्तो यस्तो पोते सोते सबै लाएर बस्छ भने
पोते दाइ मरेर पनि पोते लाएर बसेपछि अझ।
6 महिनाभित्र लागि
लाए त मेरो बुढाले मरेर गए पनि सिन्दुर पोते कहिले नफाले है बुढी भने।
नफाले है भन्छन्। मर्ने दिन आयो भने होला होइन दाइले।
दाइ पनि, दाइ कहिले मर्छ र अनि हामीले यसलाई बदला लिन चाहिँ पाऊँ भनेर बसेर रहेछन्।
ओए
मम्मी
बेहोरा आफ्नो छैन ढङ्ग, अर्कालाई पो भनिदिएछ। कति नै गयो हुन्छ, यहाँ खामा समाउनु पर्दैन, त्यो रुख पनि समाउनु पर्दैन, गयो हुन्छ आफ्नो बाटो लाग्यो हुन्छ सरासर।
म कहाँ जाने, के गर्ने?
हामीलाई पनि यस्तै दिन देखाएको थियो त्यति बेला।
मेरो सराप लागोस्, दाइको आत्माले पनि शान्ति पाउँदैन यिनीहरूले यस्तो गरेपछि।
तिम्रो सराप हामीलाई लाग्ने होइन, हाम्रो सराप अब तिमीलाई लाग्ने हो।
शान्ति पाउँछ पाउँदैन हामीलाई थाहा छ।
हामीलाई गरेको व्यवहार हामीले बिर्सेको छैन के, हामी पनि भोकै भोकै हिँडेर त्यत्रो दुःख गरेको हामीले पनि हो के।
जान्छु मेरै घर, छोराछोरी भोका होलान्, घर जान्छु, घर
जाऊ जाऊ जाऊ, गयो हुन्छ गयो हुन्छ गयो हुन्छ, यता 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 यता।
कहाँ जाने? यता घर जाने होइन, यता माइत जाने, माइत तेर्सिने।
घर जान्छु मेरो
घर
घर जाने होइन, घर
घर।
त कहाँ छ र यहाँ, घर त कहाँ ठाउँ छ, बन्द भइसक्यो, लिलामी लिलामी भइसक्यो घर त, हाम्रो नाममा आइसक्यो।
जाने होइन। घर त अब त यसरी बन्द गरिसक्यौँ हामीले, तगारो लगाइदिइसक्यौँ घरमा त।
अब
अब त हाम्रो घर हो बाबै, तिम्रो घर होइन।
जाऊ अब सरासर।
भाउजू भनाउँदी
ए मेरो दाइलाई
हामीलाई पनि त्यो सानो, हामी सानो सानो बेलामा हामीलाई माया गरेको भए आज यो दिन देख्नै पर्थेन नि।
आ हुन नसके कि भाउजू, जाऊ हुन
जाऊ अब आफ्नै बाटो लाग।
कहाँ जाने के म?
नसके कि भन्न।
आ माइत जा, माइत जाने, माइत
माइत जाने, माइत माइत
माइत किन जाने त? म त यही घरमा छोराछोरी पालेर बस्छु, बुढा मरेर गए पनि
कसको घरमा बस्यौ, त्यो घर त हाम्रो भइसक्यो।
यसको र मेरो अब बाबै, यसको र मेरो यो घर त बुझिस्।
मुद्दा हाल्छु नि म पनि।
हालिस् नाममा आइसक्यो मुद्दा हाल्ने, मुद्दा तेरो मुद्दा
हाल्यौ मुद्दा हालेर के गर्ने हो र? मुद्दा कसरी मुद्दा हालेर फिर्ता हुन्छ र?
कति छ, खै कति छ कुन्नी
बाबुआमाले छोराछोरीलाई दिएको सम्पत्ति कसरी फिर्ता मुद्दा हाल्ने हो फेरि? अब त जग्गा घर त हाम्रो नाममा भइसक्यो, नसोचे पनि हुन्छ आफ्नो नाममा आउला भनेर त भयो।
घाँस आइसक्यो हाम्रोमा।
जान्छु के घर, छोराछोरी उहाँ भोकले रोए।
कता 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 जाने? यता घर होइन, यता त्यता जाने, त्यता।
बाटो यता छ, यता कता, यता यता।
अनि मेरो छोराछोरी छैनन् त त्यहाँ,
छोराछोरी भएर के भयो त, हामी भोलि पुऱ्याइदिउँला त्यही मामा घरमा, होइन है भन् त?
कुन्नी हो त नि, तिम्रो छोराछोरी ल्याइदिउँला माइतै जाऊ।
सासु ससुरासित जान्छु भनेर
परेको छैन,
पर्दैन सासु ससुरा भेट्नलाई भनेर कुरा सुनाउनु पर्दैन, फेरि
त्यस्तो भने नन्दहरूले त भन्नु पर्यो नि।
पर्दैन
बाबुआमासँग नै हामीलाई फाटो पार्न लाए।
जान चाहिँ माइत जान्छु, तर सासु ससुरासित सोधेर जान्छु।
पर्दैन पर्दैन।
ल उता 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 लाग भाइ, जाऊ उता जाऊ।
कताको सासु ससुरा र बाबुआमा हो र? ऊ बेला थिए बाबुआमा।
हामीलाई कस्तो गरेको थियो त्यति बेला?
जान्छु सासु ससुरासित,
जानु पर्दैन,
कता जान्छु हो,
सासु
जानु पर्दैन,
कता जान्छु हो?
ससुरासित सोधेर जानु परेन।
जानु पर्दैन। कहाँ जाने?
अनि उहाँ माइत गए पनि
यता लाग्ने।
अचम्मै छ
अचम्म, तिमीहरूले कस्तो व्यवहार गरेको थियौ दाइ हुँदाखेरि, दाइ भाउजू भनाउँदाले हामीलाई कस्तो व्यवहार गरेको थियो ओए?
हो त।
त्यही दिन हो आज आएको।
मैले के गरेको थिएँ र?
खाना पनि राम्रोसँग नदिने, भात पनि पेटभरि कस्तो गरिथिस् तैँले?
कम त टर्चर दिएको थियौ तिमीहरू दुईजनाले त दाइ र भाउजू भनाउँदाले।
के गरिम के?
के गर्यौँ त्यो दिन सबै बिर्स्यो।
के गरिनस् हो त?
अब अहिले हामीले पनि के गर्यौँ र भन्न त पाइहालिन्छ नि ओइ भन् त, त्यही दिन हो, के गर्यौँ र हामीले?
हामीले के गर्यौँ र?
एउटा डोको फाल्दा त हो नि, घाँस काटेर फाल्दा त हो नि।
एउटा दाइ मरेर गयो, एउटा यस्तो भाउजू छ, छोराछोरी छ, बिचरा कसरी घरमा अड्डाएर राखु भन्ने अलिकति मानवता छैन।
ए बिचरा हामीलाई छैन, हामीलाई माया छैन।
ए मा बिचरा छैन, हामीलाई पनि भोलि मेरो बुढा नहुँदा यिनीहरू नै हो हाम्रो आफ्नो मान्छे भनेर त्यति बेला सोचेको थियौँ र हामीलाई अहिले सोच्नु पर्यो हामीले।
कुन्नी
त्यति बेला त हामी त चाहिँदैनौँ, यिनीहरू को हो र के हो र भनेको थियौँ होइन, त्यही दिन हो।
हेर दाइ मरेको भर्खर वर्ष दिन भएको छ, यस्तो गर्ने।
के
कता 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 हौ,
घर जान्छु के,
हो, कता कता कता,
कता कता
धेरै बेर भइसक्यो गाई बोकाए
कुन घर, कुन गाई?
के को भयो? गाई गाई भए पो गाई भगाउँछ, गाई लैसक्यो पल्लो बाटोकोले मान्छेले, गाई साई बेचिसक्यौँ।
गाई सही गाई लैसक्यो, बेचिसक्यौँ हामीले।
अब हाम्रो नाममा भएको जग्गा पनि हामी पनि बेच्नै जाने हो।
बिहान जग्गा दिल्लीबाट खोजिरह बेच्ने हिँड्ने हो एकातिर।
यिनीहरूले षड्यन्त्र गरेर मेरो बुढालाई केही हुनुपर्छ। कति बुढाको याद आयो।
हेर त है, हो हो हो, अँ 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 हो, के गर्छस्?
हो थाहा पाइस् नि यता आइज, हो थाहा पाइस् नि होइन, हामीले मारिदियो, देखिस् देखिस् हामीले मारिदियो, के गर्छस् होइन, भन्न भन्।
मारेमा अब के गर्छस्? हो त, हो हो, मारेमा अब के गर्छस् त? के त जान्छु जान्छु,
जान्छु घर।
यस्तो रिङ्गाइदिएन, रिङ्गाइदिए, यस्तो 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 गरेर रिङ्गाइदिएन, यसलाई रिङ्गाइदिएन, रिङ्गाइदिएन, यस्तै गरेको होइन।
कता जान्छु, कता हो?
तँलाई त्यति बेला चुल्ठो कसरी तान्थ्यो नि?
ए मलाई पनि यसै यसै गरेको, मलाई पनि यसै गरेको, हो यसै गरेको, मलाई पनि त्यति बेला यस्तै गरेको, मलाई हाम्रो लुगा यसरी यसरी फालेको होइन तैँले हामीलाई, यति यसरी फालिदिएको होइन हामीलाई, हो हामीलाई यसरी फालिदिएको होइन तैँले त हामीलाई यस्तै गरे, यस्तै यस्तै गरेको थिइस् तैँले, यस्तै गरेको थिइस्, यस्तै गर्दैछ, यस्तै गरेको थिइस् हामीलाई त तैँले, हामीलाई यस्तै गरेको थिइस्, भात खान नदिएको त्यो दिन त हामीले कहाँ बिर्सेको छौँ र।
रिङ्गाइदिए, रिङ्गाइदिए, रिङ्गाइदिए बहिनी, रिङ्गाइदिए, हो रिङ्गाइदिए, हो परेको म बेहोर्छु यसलाई। हान्दैन, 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 यस्तरी हान्दैन, यस्तरी हान्दैन, हान्दैन, हो हान्दे बेसरी हान। त्यसलाई त यस्तो हान्नु पर्ने यसलाई त
अझ आयो आयो भन्छ ल तँलाई तँलाई मलाई कति गरेको थिइस् तैँले, कति गरेको थिइस् भात खान नदिएर, त्यो दिन त मैले बिर्सेको छैन बुझिस्।
पिठ कान्छी पिठ, तँलाई त कति भुतो लगाइथ्यो त्यसले पहिला,
यसलाई अझ अझ उठ्छ, अझ सुत्दै बस, तँलाई खाना नदिएर
गर्नु पर्थ्यो क्या यसलाई त।
भाउजू भएर नन्दहरूलाई खाना नदिने।
हामीलाई त्यो बेला होइन, हामी त चुप्प लाएर बसेको थियौँ, हामी तिनजना हो।
चुप लाएर बसेको थियौँ, सकेको थियौँ, हामी सानो थियौँ, हामी सानो थियौँ त्यो बेलामा, हामीलाई कस्तो ठोक गरेको थिइस् तैँले, कस्तो व्यवहार गरेको थिइस्, दिन देखिस् आज त्यही दिन हो, तैँले भोग्नुपर्छ तैँले।
आमा
रोइ अझै अझै रोइ, रोइ।
रोएर बसिरह। यसरी बुढेसकालमा नन्दहरू पनि चाहिन्छ भन्ने भयो, भनेको भए त हामीलाई पनि राम्रो गरेको भए आज यो दिनै हुन्थेन।
तेरो कुकुर कपुत कसैले पनि देख्दैन।
कस्तो व्यवहार देखाएको थिइस्
हामीलाई अलिकति भोक लाग्यो ल्याउनु न भाउजू भनेर भन्दाखेरि आमा
भन्दाखेरि भन्दाखेरि नदिने। अँ
मैले के गरेको थिएँ?
नहुँदाखेरि यसले कस्तो गरी होइन?
अँ
पापीहरू यिनीहरू।
तँलाई तँ पापी नि, तेरो पाप कुर्लेको देखिस्, ढिलो कुर्न पर्छ, कुर्न पर्छ, दिन आउँछ।
तै पापी, तै कुर्लेको हो।
हामी त चुप्प लाउँथ्यौँ त्यो बेला त,
अनि हामी स्कुल जाँदा पनि खाना नखाइ नखाइ भोकै भोकै जान्थ्यौँ, पानी खाएर जान्थ्यौँ, हो कि होइन भन् त?
होइन त, हो नि त। हो स्कुल जाने बेलामा 5 रुपियाँ लिएर जाँदा नि अझै
मेरो आँसु र मेरो छोराछोरीको पाप लाग्छ यिनीहरूलाई।
लाग्छ।
गिटी गिटी बोइसँग कुरा लाएर झगडा गर्थ्यो।
हो हो हो, अँ
तँलाई त बुझिस् नि, तँलाई त
तेरो कुरा सुनेर हामीलाई दाइले पनि कराउँथे कि अझ यसरी कस्तो कराउँथे हामीलाई दाइले तेरो कुरा ला त हो
हो खुट्टाले लात्ता लात्ताले हामीलाई गरे होइन नि, कस्तो व्यवहार।
मारे मलाई।
तँलाई त मार्न हुने हो भने मार्थ्यौँ हामीले त, यहीँ झुन्ड्याइदिन मिल्ने रहेछ।
तँलाई त त्यही त यही झुन्डाइदिनु पर्ने, उयो यसमै झुन्डाइदिनु पर्ने यसलाई त।
यो रुखले नि हान्दैन नि यस्तो, यो ड्रम जत्रो शरीरलाई कहाँ धान्छ र यो रुखले? यसका चुल्ठामा झुन्ड्याइदिएर राखिदिए पनि हुने हो।
बुढा
तेरो बुढा
तिम्रा बुढा ए आयो, अब यहाँबाट तिम्रा बुढा आउँछन्, अब जा उता लागेर
हान्दे हान्दे कान्छी, परेको म बेहोर्छु, हान्दे।
हेर त्यहाँ रोको उठेर खुरु खुरु लाएर नगएर बोला कि होला, आमा बुवालाई बोला कि होला।
गाउँलेलाई बोला कि होली नि,
अपराधीहरू हौ तिमीहरू, मेरो आँसु लाग्छ छोराछोरीको
अँ हो,
तेरो आँसु देखियो।
र मेरो।
तैँले गल्ती गर्ने तेरो छोराछोरी माथि नलैजाई फेरि, त्यो छोराछोरीले केही गरे छैनन्, तेरा छोराछोरीले हामीलाई केही गरे छैनन्, तैँले हो।
जान्छु घर, सासु ससुरालाई भेटेर मात्र माइत जान्छु, मलाई मार्न लायो भन्छु।
गइस् यहाँ, बस बस यहाँ थुक्क कराउँदै रहेछ अझै।
ए ल जा जा, आफ्नै बाटो लागे हुन्छ।
जान्छु
के जान्छु हो, कता जान्छु हो?
कता जान्छु कता जान्छु,
घर।
हो त्यति बस न, यसलाई यहाँ जानै दिने होइन, बस।
गयो हुन्छ, त्यहीँ तेर्से हुन्छ। के बस्नु, म बस्दिनँ, तैँ बस यहाँ, मलाई बस्नै मन छैन,
यसलाई त यहाँ टरेर भए पनि राखिदिन पर्छ।
तिमीहरूलाई मेरो सराप लाग्छ।
तेरो माइत ब्याक
माइती जान्छु, माइती सबै उठाएर लिएर आउँछु,
लिएर आइज।
तेरो माइती जा।
मुद्दा लडेर सबै अंश पनि लिएर आउँछु।
ओहो लडिस लडिस केही पाउँदिनस्।
हो हामी पनि तँ जस्तै रोएको थियौँ थाहा छ, हामी पनि सानो बेलामा हामीलाई रोउँदाखेरि
मैले के गरेको थिएँ र?
हो तैँले त हामीलाई त भातमा नि रोइथिस्, भातमा।
यस्तै गरेर रोएको थियौँ हामी पनि। तैँले भात खाना नदिएर हामी पनि यस्तै रोएको थियौँ, तैँले कस्तो व्यवहार गरेको थिइस् हामीलाई, हामी यसरी नै रोएको थियौँ। त्यही दिन हो आज, तैँले सम्झी झल झल सम्झी हामीलाई गरेको व्यवहार ठ्याक्कै तँलाई आइरहेछ अहिले उल्टो। त्यही भएर राम्रो कर्म गर्नुपर्छ।
देखिस् देखिस् दिन कसरी फर्किँदो रहेछ, थाहा पाइस् नि अब त थाहा पाइस् नि।
कसरी फर्किँदो रहेछ
अझै अझै पनि तँलाई कुनै कुराको पछुतो छैन।
जान्छु माइत, यही बस्यो भने त यिनीहरूले मार्छन् होला, यही बस्यो भने त मार्छन् होला।
त्यो मोबाइल पनि फाल्दैन हुन्छ।
फाल्दिन थुन्दिन पनि त्यो मोबाइल हाम्रै त हो नि,
जान्छु माइती।
हो गयो हुन्छ, गयो हुन्छ,
हाम्रै पैसाले किनेको त हो नि यसले। जा
तिमीहरूलाई मेरो छोराछोरी मेरो बुढाको आत्माले सराप छ, तिमीहरूलाई त्यो
ए जा जा जा, त्यस्ता
जा गयो हुन्छ।
सम्पत्ति
त्यस्ता आत्मा धेरै देखियो, जा।
हेर्दै जाऊ।
त्यही हाम्रो आत्माले त तँलाई आज सरापेर यो भएको। अब जा, के को सराप्ने नि हामीलाई?
हेर त, अझै ठुलो कुरा गर्ने है।
कुरा गर्दै रहेछ, अझै ठुलो कुरा गर्ছি हेर्न अझै है। अँ त नि, त्यसलाई त त्यसलाई त त्यसलाई त त्यसलाई त
आमामामामामामा जाओस्, हामीलाई कस्तो गर्थे आजदेखि नि बल्ल। के को गाई बेच्नु, त्यसलाई धपाउने बाहना पो हो त। अब घाँस उठाउनु पर्यो नि त।
हो त, जा कान्छी डोको लिएर आइजा।
त घाँस उठा, म डोको लिएर आउँछु।
अँ जा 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 डोको लिएर आइजा।
हामीलाई जस्तो गरेको थियो त्यस्तै त भयो नि, अब के गर्ने त? हामीले यति नगरेको भए जान्थेन।
त्यही भनेको त। अँ गइ नि रुँदै, त्यसले गरेका
हामीलाई कस्तो व्यवहार गरेको थियो, अब के गर्ने त नि। अब उठा उठा घाँस, घाँस उठा। अब भोलिदेखि तरमा घाँस काट्नुपर्छ, थाहा छ होला नि तँलाई फेरि।
थाहा छ। अब हाम्रो सम्पत्तिको हामीले मोज गर्ने त हो नि, गइहाल्यो नि।
काट हाल यहाँ घाँस। अनि ए आँसी पनि यहाँ पुऱ्याइदिएछ, ल त यो राख त्यहाँ।
थप्न पर्छ ल है अलिअलि घाँस काटेर।
एउटा मात्रै आँसी छ, तैँले काट्ने कि मैले काट्ने त अब फेरि?
लु लु काट ल अलिअलि काट, म यहाँको उठाउँछु।
यसले फेरि मलाई नै कजाउँछ के। ल पुग्छ होला हो, तैँले काट भनिहालिस्, मैले काट्छु यहीँनिर अलिअलि। अब के गर्ने त, डोको त भर्नै पर्यो, अब धपाइहाल्यो।
ओइ फर्केर त आउँदैन नि त्यो,
ए छोड्दै आयो भने फेरि लखट्नुपर्छ। ए आउन दे, केही हुन्न।
त्यसले गरेका कुराहरूको भोगी कि त हो नि होइन।
अनि हामीलाई कस्तो गरेको थिए त्यसले, हामीलाई त्यस्तो सानो बेलामा हामीलाई त्यस्तो व्यवहार नगरेको भए हामी त्यस्तो गर्थ्यौँ र?
लज्जा
त्यसले सिकाएकी त हो नि हामीलाई, जस्तो सिकायो त्यस्तै सिक्ने त हो नि हामीले। अलिक पर पर घाँस खडेर लिएर आइज, ल्याएर हाल डोको भर।
बल्ल खाइयो। अब कतै माइती बोकेर आउने त होइन नि त्यो।
होस्। ए त्यसको माइती लिएर आयो नि केही फरक पर्दैन, छोडिदे। हामीले के गरेको छ र त्यसलाई, जस्तो हामीलाई गरेको थियो त्यस्तै हो। त्यसको माइती पनि त लिएर आएको थियो नि हामीलाई पिट्ने बेलामा, सानो सानो बेलामा।
अँ त नि, आमा र आमाले पनि तँलाई गरे होइन त्यो बेला।
नन्दले बसी खान दिएन भने त्यसको माइती उल्टाएर लिएर आएको होइन हामीलाई कुट्नलाई।
हो त नि, त्यति बेला छुट्टेर बस्छु भनेर होइन।
अनि त्यही भएर त्यस्तासँग किन डराउनु, छोडिदे। त्यसले जस्तो व्यवहार गर्यो त्यस्तै गऱ्यौँ हामीले पनि, केही भएन। डोको भर्नुपर्छ हेर तर म मिलेर।